ल।
लु जा, जसरी देखाओस्। कसै के अहिले त?
ए सरी सरी, ल यहाँ होस्, यहाँ होस्। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो, गुड मर्निङ गाइज। म चाहिँ अहिले कलङ्की छु, घर फर्किँदैछु। खास त म अस्ति 2 दिन अगाडि काठमाडौँ आएको थिएँ, अहिले चाहिँ म फर्किँदैछु। मेरो काम बनेको छैन, सानो कामले आएको थियो। आज चाहिँ मेरो भन्दा नि हाम्रो एनिभर्सरी, मेरो काम बनेको छैन, तैपनि म आज गएर सायद भोलि फर्किन्छु होला। मेरो काम बनेको छैन, त्यही भएर आज एनिभर्सरी। अस्ति बर्थडेको दिनमा पनि सँगै साथमा हुन पाइएन, आज एनिभर्सरीको दिनमा पनि साथमा नहोला कि भन्ने पिर छ। अनि मनमा कस्तो कस्तो पनि भइरहेको होला चुनतुरिङलाई, त्यही भएर म अहिले जाँदैछु। खास त मैले मेरो काम बनेको छैन, म त कहिले कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भनेर भनेको छु। अब सानो सरप्राइज भनौँ न, सरप्राइज जस्तो पनि अब के भन्ने, अनि झुक्याएर जाँदैछु। यस्तो सरप्राइज यताउति ठुलो यताउति केही गर्न त त्यस्तो केही पनि छैन, आफ्नो औकात पनि छैन, तर पनि आजको दिनमा अलिकति साथमा बसेर खुसी हुन पाइयो भने राम्रो हुन्छ कि भन्ने सोच लिएर आज घर फर्किँदैछु। हेरौँ, माइक्रो छ, त्यो माइक्रोहरूमा जानु पर्ला। यहाँबाट एकछिनमा हिँड्छ होला, 10-11 बजी चाहिँ पुर्याउँछ होला। जे होस् सरप्राइज गर्न मन थियो अलि राम्रोसँग, अब के हुन्छ के हुन्छ हेरौँ। अहिले चाहिँ म चितवन आइपुगिसकेँ, अहिले खुरखुरेमा छु। हाम्रो म्याम सर पनि आउनु भएको छ। ए यहाँहरूको के के प्रोग्राम छ अरे, के के प्रोग्राम छ अरे, म हेरेको हेरेको छु।
के केही पनि छैन। हेर्न
अब म
यो चाहिँ पोज हो कि।
सोधेँ, अब म घरमा आएको छ भनेर थाहा छैन। के भन्दै थियो त अघि? घुम्न जान्छु भनेको थियो रे।
हामी त बजार घुमेर आउने भनेको, जानु पर्दैन पर्दैन पर्दैन, किन जाने, तिमीहरू केक ल्याउनु जाने हो मलाई थाहा छ भन्ने थियो। होइन केक ल्याउनु जाने होइन, हामी घुम्न जाने भनेको। के छ काम त्यस्तो भनेर खाना त खासै केही पनि छैन, एकछिन गएर आउँछौँ भनेको। ल भन्यो।
अब सिधै घरमा पुगिन्छ। अब कस्तो रियाक्सन आउँदो रहेछ। म त आउँदैन, मेरो काम त डामाडोल भएकै छैन, कामै बनेको छैन भनिरहेको छु। हेरौँ के भन्दो रहेछ है त, कस्तो रियाक्सन आउँदो रहेछ, के भन्छ होला।
भन्ने मलाई ढाँटेर भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
ल अब ल जाउँ, अब रियाक्सन कस्तो आउँछ, किप वाचिङ है त। हेलो हेलो गाइजहरू, क्या हाले? सब बढिया। हामी एनिभर्सरी मनाउन जाँदैछौँ होइन, केक सेक बोकेर हाम्रो
बोक्न नसकेर
काँधमा हालेर राखेको छौँ। खोइ अब यो बर्थडेको दिनमा, एनिभर्सरीको दिनमा केक काट्ने चलन कसले ल्यायो?
मैले भन्न त नमिल्ने हो।
अब ठिकै छ। अब केक काट्ने रे सालीले,
मैले होइन, दिदी र भेनाले काट्ने हो होइन।
दिदी भेनाको लागि। अब ठिकै छ त्यो पनि। म चाहिँ आउनु मन थिएन, सालीले जसरी नै आउनुपर्छ भन्न थाल्यो, त्यही भएर आइदिएको।
सालीको वचन काट्न नसकेर आउनु भएको।
अब
भेना त हुनुपर्छ मेरो जस्तै गाई।
हो हो, ल ठिक छ। साउन्ड अलि राम्रो आउँदैन, अब अहिले एकछिन माथि रोकेर माथि पुगेर भिडियो बनाउनु पर्छ।
Tune guys.
A few moments later.
म चाहिँ अहिले यता घर नजिक आएर बसिरहेको छु। साली अनि भाइ केक लगेर गएको छ उतापट्टि घरमा। घर चाहिँ यहाँनिर हो कि, यहाँ हो घर। अनि त्यहाँ केक सेक काट्ने अनि भेनाजु त आउनुहुन्न रहेछ। अब दिदी हामी अनि दिदी म भाइ मिलेर भए नि केक काटौँ भनेर जोत हान्ने भन्दैछ कि सालीले, कञ्चनले। त्यही भएर म चाहिँ त्यहाँ केक काट्ने बेलामा ठ्याक्क पछाडिबाट जान्छु, कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ। अब यस्तो चाहिँ किन गरिन्छ भने अब आफ्नो मान्छेलाई अलिकति स्पेसल फिल गराउँ कि भनेर, अनि अलिकति सरप्राइज तरिकाले झुक्याउँ भने झुक्याउने कोसिस मात्रै हो, अरू के हो र। म चाहिँ काठमाडौँतिरै छु भनेर उसलाई भनिरहेको छु कि, तर म यहाँ घरमा आइसक्यो। स्कुटी उहाँ छ अनि घर यहाँ हो। अनि त्यहाँ रेडी हुँदैछ, कस्तो रियाक्सन आउँछ होला हेरौँ। उनीहरू रेडी गर्दैछ केक सेक।
75 years later.
मलाई आउनु भनेर बोलाइसक्यो। रेडी भइसक्यो। कुखुरा कता कता भनेर
अनि भर्खरै
त्यहाँ रेडी हुँदैछ।
अब के गर्नु, भेना पनि आउनु भएन हो, त्यहाँ बस्नु न। भेना पनि अब आउनु भएन, अनि हामी मिलेर अब बर्थडे मनाउने, होइन बर्थडे हो, बर्थडे भन्नु आएछ होइन। यो बाल्नुपर्छ नि त अनि यो माथि यो चाहिँ कसले फड्काउने त?
बाल्यो म पड्काउँछु। ल ल ल
ह्याप्पी एनिभर्सरी दिदी, फड्काउनु।
डर पो लाग्छ त।
Happy anniversary. आमा ह्याप्पी एनिभर्सरी दिदी।
ल ल ल ल ल।
भाइलाई यो नि पड्काउनु ल भाइ,
यो त कहाँ बिर्सिरहेको रहेछ है।
बिर्सिरहेको नि। यता घुमाउनु पर्ने, यता
कसरी
ल हातमा पड्किँदैन।
तेरिको नाटक के हो? एकछिन ल, यो फुकाल्नुपर्छ होला कि
त्यो फुकालेर हुँदैन होला नि त, यो चाहिँ फुकाल्नुपर्छ होला।
कस्तो त्यो परिरहेको थियो।
अब चाहिँ भयो।
तेरिका
ह्याप्पी एनिभर्सरी, यो फुक्नु।
हे ल
सरप्राइज।
सामान।
के हो?
ह्याप्पी एनिभर्सरी। यहाँ दिदी के अरे दिदीलाई चाहिँ हामीले सरप्राइज दिएको हो। अनि त्यस पछाडि झन् भेना पनि मेन ठुलो सरप्राइज भेना हुनुहुन्छ।
हेलो ब्रो, के हाल?
भेना चाहिँ काठमाडौँदेखि आउनु भएको होइन, हामीले चाहिँ नभनी बसेका थियौँ, अनि त्यस पछाडि आउनु भएको छ होइन।
के भयो? हेर हेर कता।
आउँदैन भने
यता भाइ हुनुहुन्छ, हामी दुईजना भाइ र मैले चाहिँ सरप्राइज दिएको हो होइन।
ए फुक्नु पऱ्यो नि त
यो यसो फुकेर उयो भइसक्यो के, फुक्नु न,
सासै आएन। फुक्नु न तपाईँले नि,
फुक्ने
दुईजनाले फुक्नु।
मेरो सासै आएन।
भयो।
Happy anniversary.
थोकै थोक
होइन हौ, ल यो साँच्चै अब चाहिँ अब यो कसैले पनि खाँदैन होला हौ, यसरी थोकै थोक भएपछि चाहिँ।
अर्को नि बसेन।
भयो निभ्यो।
ला के गरेको हेर्नु गाइस, के के यस्तो भएछ।
तेरीमा टोक्ने। ल ल ल ल।
कविता चाहिँ ऊ फेरि बल्यो।
ओइ फेरि बोल्यो। Happy anniversary. खै त अनि खाएको? ल
प्लास्टिक पऱ्यो कि यहाँ
प्लास्टिक पऱ्यो।
कहिले पनि निप्दैन।
अनि के छ खै हेरेर। अनि कैसे लगा मेरो मजाक?
खतरा खतरा सकिसक्छ नि, छैन सकियो।
टन्ड्याङ टन्ड्याङ भन्नु
कस्तो न कस्तो कहाँबाट
मलाई त अघि भइसक्यो,
को पछाडिबाट को आयो भने क्या?
तर्सिनु भयो।
मैले सोचेको थिएन आउँछ भनेर। सोमबार मात्रै आउने भने होइन, ए सोमबार मात्रै हुन्छ भने होइन,
तेरिको
शनिबारलाई सोमबार बनाउने।
ल घुसा हुन्छ
ओए
केक काट्नु
अहिले।
घुसा दूंगा।
अझै भएन हौ यो।
ए स्पेसली thank you यो दुईजनालाई, हाम्रो कामरेडहरूलाई।
अर्कोतिर भयो। मलाई हिजो त ए म त कहिले आउँथेँ कहिले आउँथेँ, मलाई त सोमबारतिर मात्रै काम हुन्छ, आउँदैन भन्थ्यो त,
लाल सलाम, लाल सलाम। काम त त्यही बेला हो नि।
अनि किन आयो त?
मलाई पनि नआउने भनेको खासमा मैले अस्तिदेखि नै भने हो नि त, दिदी जसरी भए पनि म बर्थडेमा पनि आउन पाएन, अनि त्यस पछाडि जसरी भए पनि एनिभर्सरीमा चाहिँ आउनै पर्छ भेना, सबैजना हुनैपर्छ भनेको थिएँ, त्यही भएर जबरजस्ती भेना आउनु भएको हो।
त्यही हो कि अस्ति बर्थडेमा नि आएको थिएन, अनि आज नि किन भनेर, आज नि किन भनेर
तपाईँले अघि यहाँबाट हेर्नु भएन, थाहा पाउनु भएन?
ढोका कराङ कराङ गरेर सुनेको थिएँ, अनि हेरेको यो भाइलाई देखाएको थियो, अनि कति छिटो आएछ भनेर बाहिर आउन लागेको थियो।
ढोको कोर्याङ कोर्याङ।
त्यो उठिरहेको रहेछ, म जाँदा त अनि यहाँबाट हेरेँ जस्तो लागिरहेको थियो कि, अनि ला देख्यो होला यहाँ भाइलाई आएर पनि भनेको ला दिदी उतो उठिरहनुमा रहेछ, हेर्नुभयो होला त्यहाँबाट भने।
ल यसलाई के गर्ने? यसलाई
काट्ने नि, दुईजनाले काट्ने हो यहाँ पकडेर।
काट्नु न,
चुङ्गो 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 सम्म मात्रै
चुङ्गु चुङ्गु चुङ्गु।
अलि ठुलो बन्चरो सन्चरो चाहिन्छ कि
दाउ छ त भित्र,
ल्याइदिउँ? ल
ह्याप्पी एनिभर्सरी।
कसरी काट्ने हो? मैले त जन्मेको यत्रो भइसक्यो, अहिलेसम्म के के काटेको छैन।
ल
के गर्ने यसलाई? खै
केक काट्नु भयो, अब एक अर्काले खुवाउनु न।
लाज लाग्छ होला।
अहिले कुकुर समाते यार,
छेलो
तपाईँ त हात धोएर आउनु न त।
अब त्यही उता खुवाइदिनु।
खाउ न,
अन्नाको
गनाएको छ।
होइन यो
यही केक उठाएर चाहिँ भ्याच हान्नुपर्छ क्या।
हुँदैन, खानु परेन।
हान्दिउँ? यसको त औँला आइरह होला भाइ।
छैन हौ आएको।
ल अब के गर्ने,
ल
खाने सबै
अब यहाँ पकड्नु यहाँ
अब कुकुर समाछ केक त किन?
होइन, एकछिनमा कि त्यहाँ यहाँ मोबाइल पकड्नु।
ए छैन, सबैलाई खुवाउन
ए यहाँ चाहिँ खुवाउनु भाइलाई।
मलाई।
तपाईँ जान्नु सुरुमा मुख्य भूमिका खेल्ने तपाईँ
होइन होइन होइन, छिटो छिटो न।
ल भाइ, ल कुकुर समाछ त्यो भएर यसरी खुवाएको है।
अब बाबा र मम्मीलाई पनि दिनु
मुख्य भूमिका।
ल साथीलाई ल
पसिना कति छुरु आएर
एकछिन बिना।
मिठो छ?
प्लास्टिक।
तेरिकामा टोक्ने ल
ओइ
म हात धोएर आउँछु।
ल ठिक छ।
फर्स्टपल्ट म हात धोएर आउँछु।
भिडियो पनि बन्यो, सरप्राइज पनि गरियो है।
एक
अरू केही छ अन्तिम इच्छा?
तिमी चाहिँ छैन।
केही छैन?
छैन
उलिकिति उलिकिति उलिकिति।
के गरे थियो
टिका ह्याप्पी एनिभर्सरी ला यता सबै।
त्यसो लाउनु हुन्न क्या?
ओइ के बोला भाइ, के बोला? Happy anniversary.
मैले केक उठाएर भ्लात यसरी फुवा यसरी भुवाक हान्यो भने त
अहिले फेरि मैले चाहिँ हान्न नपरोस् नि, मेना थाहा छ कि छैन नि। ह्याप्पी एनिभर्सरी, मिठो गरेर खानु होला।
खै tip त यो।
Thank you भन्नुपर्छ, thank you भन्नुपर्छ, सेम टु you भन्नुपर्छ भन्नु त।
Same to you,
ओइ
same to you.
अब मैले चाहिँ के भन्नुपर्छ?
Welcome भन्नुपर्छ।
Welcome. ओइ कहाँ पुछेको त्यो फेरि?
झोलामा
त्यसरी त हुँदैन नि त।
हो यार, यस्तो पनि मिठो
आज पनि फुटाउन सकेन यार यो कागज। यो चाहिँ खास यो मुनि यस्तो मुनि
मैले चाहिँ केही ल्याउन पाइनँ होइन दिदी हेर्नलाई।
के हो र?
के हो यो? पै नेता हो क्या म त यार।
सानो सानो
कौन जाउँछु मैदानमा।
Happy anniversary. यसमा चाहिँ स्क्रिनसट गरेर फोटो हान्नु है। यता नचली हेर्नु न कस्तो नाचेको
कहाँ हान्ने त?
त्यहाँ गोलो जस्तो छ नि।
त्यो, एकछिनमा स्क्रिनसट हान्ने कि
ए त्यसमा भइहाल्यो नि।
भयो।
हामी के छ,
ठिकै छ,
कस्तो लाग्यो?
कडक लाग्यो।
कडक लाग्यो। सोचेको थियो म आउँछु भनेर, किन सोचे त?
कसरी चाहिँ सोच्नु त, अघि भर्खर कुरा गरेर अनि आउँदैन भनेर त नि टुप्लुक्क आएछ। म त को आयो पछाडिबाट मलाई अँगालो हान्न भनेर
म खुरखुरेमा थिएँ त्यो मेसेज गरिरहने बेला।
हो र?
एनिभर्सरी के भन्यो यसले त?
मान्छे देखिर
ह्याप्पी एनिभर्सरी भन्नु लागेको के भन्यो, के भन्यो
के भन्नुपर्छ रे? Thank you भन्नुपर्छ। ए सेम टु you हो त फेरि, तपाईँको पनि त हो नि फेरि, मेरो मात्र होइन नि होइन।
हो र? अनि काठमाडौँबाट म चाहिँ बिहान 4 बजी उठेर हिँडेको। अनि आफ्नो मान्छेलाई स्पेसल फिल गरौँ भन्ने सोचले अरू अब मसँग यताउति के के दिने, गिफ्ट दिने, के के दिने त्यो त छैन, त्यही हो।
नो गिफ्ट के भन्छ अरे?
धेरै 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 माया छ।
गिफ्ट है,
अब भोलि पर्सि कमाएपछि गिफ्ट दिउँला नि त। हस्
गिफ्ट नै चाहिन्छ भन्ने छ त अनि
ओए पिटे अरे ल्यायो है, त्यस्तो गर्ने हो।
गिफ्ट नै दिनुपर्छ त अनि। गिफ्ट भनेको
माया भएपछि भयो नि त है।
घाँटी भाजी क्या टोक्क भन्छ त।
के यार, यसको त आँसु पनि आएन त नि।
के खै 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 खै
अरू अरू त भिडियो मैले कति भिडियोहरू हेर्छु नि त,
बात करता है।
अरू मान्छेहरू त कस्तो रुन्छ नि त नि।
अन्त रुनै आउँदैन, मेरो त आँसै आउँदैन।
ए यो त रुनु लागिसकेको थियो मान्छेहरू धेरै भएर
यसले गरिरहेको यो आउँदैन भनेर
है।
मार्दैन।
धन्नै रोको नि, रुन रुनु लागिसकेको थियो।
मैले 10 मनमा 1 मन 0 मन पनि सोचेको थिएन, किनभने काममा गएको नि त, काम बने होइन, आउँदैन, नजिकको बाटो होइन भनेर सोचेर बसिरहेको थिएँ।
काम के काम के कामको लागि गएको, के काम बनेको छैन त्यसहरू पछि भिडियोहरूमा भनौँला तपाईँहरूलाई। अहिलेको लागि चाहिँ फेरि पनि ह्याप्पी एनिभर्सरी।
देख्छ चेलीले नि माया गर्नु लाग्दैन यसले त, मान्छे देख्छ मान्छे देख्छ भन्छ कि यसले त।
अनि यता नि हुन्छ उता नि हुन्छ मान्छे।
अनि के हुन्न
अनि
लुजा जसरी देखाओस् पुसी क्या यसले त
ए सरी सरी, ल यहाँ होस् यहाँ होस्।
कुट्छु मैले।
देखिन।
यति नै हो आजको भिडियो है। सरप्राइज भिडियो बनाएको थियो, कस्तो भयो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि हामीलाई माया साथ सपोर्ट अनि माया साथ सपोर्ट ब्लेसिङको जरुरत छ, त्यही हो, अरू त के नै भन्न सकिन्छ र है। माया गरिरहनु होला, साथ सपोर्ट गरिरहनु होला, त्यही हो। होइन हाई गर्न थाल्यो यसले त। अब अर्को भिडियोहरूमा भेटौँला। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। See you, bye bye, keep watching.
Bye bye.